सिजन 25-26का युएफए सुपर कप फुटबलको उपाधि फ्रान्सको क्लब पिएसजीले जितेको छ। गत राति इटालीमा भएको फाइनल खेलमा पिएसजीले इङ्ग्लिस क्लब टोटनह्यामलाई पेनाल्टी सुटआउटमा 4-3ले पराजित गर्दै पिएसजीले अर्को युरोपियन उपाधि चुमेको छ। यससँगै पिएसजीले यस वर्ष 2025मा कुल पाँचौं उपाधि जितेको छ भने यस सिजनको पहिलो प्रतियोगिताको उपाधि चुम्न सफल भएको छ। गत सिजनमा पिएसजीले खेलको पाँचौं प्रतियोगिता मध्ये चारवटा ट्रफी जितेको छ। अस्ति भर्खर सकिएको फिफा क्लब विश्वकप भने पिएसजीले हारेको थियो। इटालियन क्लबको घरेलु मैदानमा गत राति भएको फाइनल खेलमा 90 मिनेटको समयमा स्कोर 2-2 भएपछि खेल अझै पेनाल्टी सुटआउटमा पुगेको थियो, जहाँ पिएसजीले 4-3ले बाजी मार्न सफल भयो। सो खेलमा इङ्ग्लिस क्लब टोटनह्यामले 48औं मिनेट पुग्दा नै 2-0को अग्रता लिए पनि पिएसजीले अन्तिम समय 85औं मिनेटमा सम्पूर्ण कमब्याक गरेर 2 गोल हान्दै खेललाई पेनाल्टीसम्म लगेको थियो। टोटनह्यामले 2 गोलको अग्रता बचाउन नसक्दा उपाधि पिएसजीलाई सुम्पियो। गत सिजन च्याम्पियन्स लिग र युरोपा लिग विजेता सुपर कपको उपाधिमा भिडन उत्रिँदा सुरुमा टोटनह्यामले ज्यादा ह्याप्पी भएको थियो। टोटनह्यामका लागि पहिलो गोल 39औं मिनेटमा मिकी भान्डेले भन्नेले गोल गरेका थिए भने दोस्रो हाफ सुरु भएको 3 मिनेटमै क्रिस्टियन रोमेरोले गोल गरेर अग्रता दोब्बर बनाए। त्यसपछि पिएसजीको खेल फर्किन सङ्घर्ष रहेको बेला 89औं मिनेटमा काइनले गोल गरे। सो गोलपछि खेल फर्किन आधार तयार पारेको पिएसजीले इन्जुरी समयमा चौथो मिनेटमै गोल फर्काएको थियो। यसपटक पोर्चुगलका स्टार गोन्जालो रामोसले गोल गरेपछि पिएसजीको खेल बराबरी बनायो। 2 गोलको अग्रता गुमाएको पेनाल्टी सुटआउटमा पुगेको टोटनह्यामले 2 पेनाल्टी मिस गर्यो। टोटनह्यामको तेस्रो र चौथो पेनाल्टी लगातार खेर गएपछि पिएसजीको लागि मिडफिल्डर भिटिनियाले पनि पहिलो पेनाल्टी मिस गरेका थिए। दबावमा परेको पिएसजीले चौथो पेनाल्टीमा लगातार गोल गरेर खेल जितेको थियो र पिएसजीले 2025को लागि 5वटा उपाधि जितेको छ।